4 दिन अघि अभिनेत्री तथा निर्मात्री रेखा थापाले सामाजिक सञ्जालमा यो हिरोको युग होइन रहेछ, कलियुग रहेछ भन्ने स्ट्याटस लेखिन्। उनले स्ट्याटसमा कसैको नाम इङ्कित गरेकी छैनन्, तर बुझ्न के सकिन्छ भने नेपाली फिल्मका स्टार भनिएकाहरूको फिल्म चल्दैनन्, बरु कलाकारहरूका फिल्म चल्छन् र चलिरहेका छन्। आफूलाई मेगास्टार भनिएका अभिनेता अनमोल केसी, प्रदीप खड्का, पल शाह लगायतको फिल्म अहिले हलमा चलिरहेको छ, तर उनीहरूका फिल्ममा दर्शक त्यसरी खनिएका छैनन् जसरी ती फिल्मका पात्रले देखाएका छन्। अनमोलको नामको अगाडि आजकल स्टार मात्रै होइन, मेगा पनि थपेर मेगास्टार भन्ने गरिन्छ। यसअघिका केही फिल्ममा समेत अनमोललाई मेगास्टार भनिएको थियो। यद्यपि उनको फिल्मको बक्स अफिस रिपोर्ट खासै गतिलो छैन। हलबाट लगानी मात्रै उठाएको फिल्मलाई हिट र ब्लकबस्टर भन्ने हो भने अलग्गै कुरा। विभिन्न ट्याग भिरेका अभिनेताहरूले फिल्मलाई बोकेर हिँड्न नसकेको अवस्थामा रेखाको स्ट्याटसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। झन्डै 5 वर्षको अन्तरालमा रेखा आफैले निर्माण गरेको फिल्म उपहार गत वर्ष फागुन 25 गते रिलिज भयो। फिल्मबाट रेखाले आफ्नो स्टारडम फेरि फर्काउँछिन् भन्ने चर्चा पनि राम्रै चल्यो, तर चर्चा मात्रै चल्यो, फिल्म चल्न सकेन। उनको फिल्म पनि हलमा 3 दिन पनि टिक्न मुस्किल भयो। उनलाई लगानी सुरक्षित गर्न धौधौ पर्यो। गत बिहिबारबाट हलमा दुई प्रतिस्पर्धी अभिनेता अनमोल केसी र प्रदीप खड्का अभिनीत फिल्म फर्की फर्की र पुजार सार्की प्रदर्शनमा आएका छन्। उनीहरूलाई नेपालका स्टार कलाकारका रूपमा लिइन्छ। निर्माता तथा निर्देशकले अन्तर्वार्तामा मात्रै नभएर फिल्ममा नाम राख्दै उचाल्ने गरेका छन्। हलमा लागि फिल्म फर्की फर्कीमा पनि उनको नामको अगाडि मेगास्टार उपाधि झुन्ड्याइएको छ। यद्यपि उनलाई यो उपाधि भारी परेको र पर्ने देखिन्छ। मेगास्टारको फिल्म हलमा लाग्दा उत्सव झैँ हुनुपर्ने हो, तर छक्का पन्जा र कबड्डी सिरिज जतिको क्रेज पनि देखिएन हल अनि दर्शकमा। शुक्रबार र शनिबार देखिएका दर्शकहरूलाई आइतबारसम्म पनि त्यत्तिकै फ्लोमा हलमा टिकाइराख्न सकेका छैनन् अनमोलले। आइतबार कमल पोखरी स्थित सिटी सेन्टरमा रहेको बिग मुभिज पुग्दा अनमोल र प्रदीप दुवैको फिल्ममा दर्शकको चाप थिएन। मेगास्टार भनिएका अनमोलको भन्दा स्टार कहलिएका प्रदीपको फिल्म पुजार सार्कीमा बरु बढी दर्शक देखिन्थे। मेगास्टार र स्टार भनिएका कलाकारहरूले हलसम्म दर्शकलाई छक्का पन्जा र कबड्डी सिरिज झैँ फर्काउनु पर्थ्यो, तर सकेनन्। दर्शकले उनीहरूलाई पत्याएनन्, उनीहरूको हिरोइजमले काम गरेन। अनमोलकै प्रतिस्पर्धीको रूपमा हेरेका प्रदीप खड्का अभिनीत फिल्म पुजार सार्कीको व्यापार पनि फर्की फर्की भन्दा खासै तलमाथि भएको देखिँदैन। बलियो फ्यान फलोइङ भएका अनमोल, प्रदीप, रेखा तथा अन्य कलाकारहरूले आफ्नो स्टारडम फर्काउन सकिरहेका छैनन्। उनीहरूकै पच्चापमा रहेकी अभिनेत्री साम्राज्ञी आरएल शाह पनि आफ्नो स्टारडम फर्काउनेमा ढुक्क छैनन्। उनी अभिनीत फिल्म लन्डन टु पेरिस जेठ 25 गतेबाट प्रदर्शन हुँदैछ। प्रिमियममा स्टार झैँ तामझाम। फिल्मकर्मीले आफ्नो फिल्मको प्रिमियममा गजबकै तामझाम गर्छन्। भलै हलमा दर्शक नआउन्, तर प्रिमियम भव्य हुने गर्छ। गत बुधबार सिटी सेन्टरमा रहेको बिग मुभिजमा फिल्म फर्की फर्कीको प्रिमियम राखिएको थियो, तर त्यो तामझाम हेर्दा लाग्थ्यो कुनै धनाढ्य व्यक्तिको विवाह हुँदैछ। त्यति भव्य तरिकाले हल सजी सजाउ थियो। हलमा उपस्थित अधिकांशले फिल्मको भन्दा पनि त्यहाँको सजावट र झकीझकाउको चर्चा गरेका थिए। त्यति मात्र होइन, यसअघि यही फिल्मको ट्रेलर रिलिजको अवसरमा सोही हलमा दुई बडीगार्डसहित उपस्थित भएका थिए अनमोल। फिल्म छड्के 0.2 सुपर फ्लप भएपछि अनमोलको अभिनय रहेको फर्की फर्की नै पहिलो सिनेमा हो। छड्केमा घुमेको स्टारडम अहिले प्रदर्शनमा आएको फिल्मले फर्क्याउने आकलन थियो फिल्मी पण्डितहरूको, तर उनीहरूले सोचे जस्तो भएन। यद्यपि छड्के झुर भने भएन। यता प्रदीप खड्काको अवस्था पनि अनमोलको भन्दा कम छैन। उनी पनि फिल्म अन्य कलाकारहरू अञ्जना बराइली, आर्यन सिग्देल लगायतहरूसँग हल हल डुलिरहेका छन्, तर दर्शकको अवस्था अनमोलको फिल्मभन्दा कम त छैन। फिल्म प्रेम गीतबाट स्टार बनेका उनले सोही स्टारडमलाई पुजार सार्कीबाट फर्काउन सकेनन्। यद्यपि उनले भने धन्न हलमा जाँदा बडीगार्ड भने बोकेर गएका छैनन्। नाटकबाट फिल्ममा उदाएकाको रजगज। नाटकघरमा दर्शकलाई अभिनयबाट मनोरञ्जन दिलाउँदै आएका कलाकारहरूले यति बेला फिल्मका स्टारलाई पन्छ्याइरहेका छन्। नाटकबाट उदाएका कलाकार सौगात मल्ल, दयाहाङ राई, प्रवीण खतिवडा, पशुपति राई, विजय बराल, बुद्धि तमाङ लगायतले नेपाली फिल्म धानिरहेका छन्। उनीहरूका एकपछि अर्को फिल्म प्रदर्शन भइरहेका छन् भने कतिपय हिट पनि भइरहेकै छन्, तर उनीहरू पनि आलोचना मुक्त भने छैनन्। अघिल्लो वर्ष मात्रै दयाहाङका आधा दर्जनभन्दा बढी फिल्म प्रदर्शनमा आए। उनीमाथि एकै खालको अभिनयको आरोप छ।
गुणस्तरभन्दा पनि सङ्ख्यामा जोड गरेको भन्दै उनको आलोचना हुने गरेको छ। सौगात मल्लको अभिनय एक रेखामा बग्न सकेको छैन। उनका अधिकांश अभिनय लाउड देखिन्छ। प्रवीणले बिस्तारै अभिनयको लय समातिरहेका छन्। विजय बराल सहायक भूमिकामा जमेका छन्। बुद्धि हाइटबाट अगाडि बढ्न सकेका छैनन्।